Hello guys, welcome back to my channel. आज चाहिँ हामी नाम्बा बजार जाँदैछु। नाम्बा बजार कस्तो रहेछ भनेर हेर्नु होला है त म सँगसँगै। जुत्ताहरू हेर्नुहोस् त, यस्तो जुत्तालाई यहाँ यसो एउटा जुत्ता किनौँ भनेर जुत्ता हेर्न आएको। जुत्ता हेर्दा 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 सबै एउटै खालको। फाइनली मलाई यो जुत्ता मन पर्यो है। फाइनली हामीले यो जुत्ता किन्यौँ है, देखा त। अब हामी जुत्ता लिएर बाहिर निस्क्यौँ। अब कता एक झट्टामा के भयो त नि, लिएर लिए त। उता कस्तो पुरा चुज गर्ने यताउता होइन के अरे। अब यो सबै जुत्ताहरू एकै किसिमको जस्तो देखिन्छ, एउटा लिए त भयो त। अलिकति जाडोमा चट्ट लगाएर यहाँको बजार, नाम्बा बजार। मान्छेको घुइँचो छ, भिडभाड छ। मैले चाहिँ नि छिट्टै जुत्ता चुज गरेँ भनेर मेरो छोरी छक्क परिरहेछ यहाँ।
यस्तै मोबाइलको कभरभित्र राखेर काँधमा यस्तो साइडमा पनि हेर्ने।
आइटमहरू, रबरहरू, क्लिपहरू।
यो कस्तो छ हौ?
कस्तो खालको क्लिप हो यो? च्यात्ने क्लिप होइन र? दामी दामी छ। क्रिसमसको रे।
यो हो, यो हो।
क्रिसमसको हो?
यो पनि त क्रिसमसको हो त हो नि।
ए।
यो हेर्नु न।
अँ, के?
क्रिमहरूदेखि लिएर दबाईहरूदेखि लिएर।
दबाईहरू पनि पाइन्छ? ए, कस्मेटिक त पुरै होइन, महँगो महँगो क्रिमहरू है। हामीले चाहिँ अहिले के लिने हो यहाँ? Face wash. दिन्छ।
हामी चाहिँ नि डाइपर चेन्ज गर्ने भनेर बेबी रुममा आएको थियौँ। अनि आएपछि चाहिँ मलाई एकदमै राम्रो लाग्यो यहाँको उसहरू देखेर, कति सफा। अनि यहाँ के बेबीहरूलाई चाहिँ नि मिल्कहरू तताएर पनि खुवाउनु मिल्ने, डाइपरहरू चेन्ज गरिदिनु मिल्ने है, कति राम्रो के सफा सुग्घर एकदम फोहोर भन्ने एउटा यति पनि छैन। अनि हामीले यहाँ नानीलाई डाइपर चेन्ज गरिदियौँ। त्यसपछि हामी यहीँ बसेर चाहिँ नि अघिल्लोको म्याग पनि खान्छौँ। त्यसपछि मलाई चाहिँ नि के लाग्यो भन्नु मन लाग्यो भने जापान सरकारले चाहिँ एकदमै राम्रो गरेको जस्तो लाग्यो कि, किनभने यो बच्चाहरूलाई पनि उत्तिकै प्रायोरिटी दिए जस्तो लाग्यो। किनभने जुन पनि सार्वजनिक भनौँ न अब पब्लिक प्लेसेसहरूमा पनि बच्चाहरूको लागि के अब यस्तो डाइपरहरू कहाँ फेरिदिने, मिल्कहरू कहाँ खुवाउने, बोतलहरू धुने, यस्तोहरू खोज्नै नपर्ने कि। तपाईँको जस्तो सार्वजनिक स्थलहरूमा पनि बेबीको लागि बेबी रुमहरू चाहिँ नि भएकै हुने कि, अनि उत्तिकै क्लिन हुने, यस्तै सफा, एउटा फोहोर पनि छैन। जस्तो तातो पानीहरू हेर्नुहोस् यहाँ, यी पानीहरू तताएर, दुधहरू तताएर खुवाउनु मिल्ने, बोतलहरू सफा गर्ने, बसेर आफूले फिडिङ पनि गराउनु सक्ने, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अरू ठाउँमा अरू त के छ के छ थाहा छैन, तर नेपालमा पनि हाम्रो यस्तै भइदिए भए कति जाति हुन्थ्यो भन्ने मलाई लागेर चाहिँ नि मैले आफ्नो फिलिङ्स, आफ्नो थट सेयर गरेको हजुरलाई है त।
जाडो जाडो छ।
यो मल चाहिँ एकदमै ठुलो छ है। अब एक दिनभरि पनि डुलेर नभ्याइने खालको छ। म त पुरै डुलेको पनि डुलेन, यसो अलिअलि डुलेर हजुरलाई देखाउँदैछु। यहाँ नपाइने कुरा त केही पनि छैन, सबै कुराहरू पाइन्छ। यसो डुल्दैछौँ हामी, हजुर पनि डुल्नु होला। यो चाहिँ नि भिडियो गेमहरू खेल्ने ठाउँ हो।
कोइन राखेर चाहिँ अब मैले मसाज गर्ने हो। यहाँ बस्ने? खोइ त।
जुत्ता खोल्नु न। भएको छ?
यताबाट ढक्कले चाहिँ यो यसले यताबाट यसलाई मसाज गरेछ, यताबाट यसले यता टाउकोलाई, यता।
भएको छ? मजा छ हो।
कहाँ हो?
अँ, देखेँ देखेँ।
हो छ?
बस बस।
बडी मसाज पनि भ्याइयो।
अँ, लिनु लिनु।
त्यो बिलको पनि।
बस्नु बस्नु।
खोइ त हजुरको त के मैले मगाउनु फेरि आउँदैछ। हो त्यहाँ होस्। ए, त्यहाँ त ठाउँै छैन, कहाँ राख्नु म? मेरो काम गर्न थालेछ त भन्दा नि मलाई। तल पनि छ। प्लेट कस्तो देखिन त त्यो?
ओके गाइज, आज अब हामी साँझको खाना खाएर घर जान्छौँ। हजुरलाई मेरो भ्लगहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you, keep on watching.